लालटिन मुभी प्रिमियर सो कलाकार दयाहाङ राई र प्रियङ्का कार्कीको मुख्य अभिनय रहेको क्राइम एक्सन जनरमा बनेको चलचित्र लालटिनको क्युट सिनेमामा प्रेस रिलिज सँगसँगै भव्य प्रिमियर सम्पन्न गरिएको छ। चलचित्रकर्मी तथा पत्रकारहरूको बाक्लो उपस्थिति रहेको प्रिमियर सो हेरिसकेपछि दर्शकको प्रतिक्रिया सकारात्मक रहेको प्रस्तुतकर्ता भानु प्रतापको भनाइरहेको छ। चलचित्रमा डेब्यू कलाकार द्वय राज कटुवाल र निर्जन थापाको पनि सशक्त भूमिका रहेको छ। देवकुमार श्रेष्ठको निर्देशन रहेको चलचित्र लालटिनका निर्माता भने अनिम श्रेष्ठ र राज केसी रहनु भएको छ। चलचित्र हेरिसकेपछि बाहिर निस्केका कलाकार तथा शुभचिन्तक के भन्नुहुन्छ त?
फिल्म कस्तो लाग्यो?
राम्रो छ, इन्ट्रेस्टिङ छ, रमाइलो छ।
के कुन भाग चाहिँ एकदम मन पर्यो फिल्मको?
खै सबभन्दा त पुलिसको जले पुलिसको उ गरेर त्यही राम्रो छ।
तपाईँलाई चलचित्र लालटिन कस्तो लाग्यो?
राम्रै लाग्यो, राम्रै छ।
कुन स्टोरीको कुन पार्ट चाहिँ मन पर्यो?
मलाई चाहिँ त्यो क्लबवाला गीत थियो नि, त्यो गीत के विस्कीवाला हो, त्योवाला चाहिँ रमाइलो लाग्यो।
के भन्ने गीत मात्रै मन पर्यो, स्टोरी मन परेन?
गीत पनि राम्रो छ, स्टोरी पनि राम्रो छ। अनि लास्टमा त्यो दयाहाङ राई हेरेर देखाउँछ नि त्यतिखेर।
धन्यवाद
Thank you.
Sir. तपाईँ लालटिन कस्तो लाग्यो?
समग्रमा फिल्म अत्यन्तै राम्रो छ। राम्रो इन the sense के अर्थमा भनेदेखि जुन विषयवस्तु उठाइएछ नेपाली कन्टेक्स्टमा हामीले जुन किसिमको श्रम साधन छ त्यसमा यो विषयवस्तुलाई चाहिँ न्याय गर्नुभयो आफैमा एउटा डिफिकल्टिज हो। अनि त्यो चाहिँ एज अ मेकरको हिसाबले एज अ डाइरेक्टरहरूले राम्रोसँग जस्टिफाई गर्नुभएको छ। किनभने हामीसँग सीमित श्रम साधनहरू छन्। कलाकारको परिप्रेक्ष्यमा भन्ने हो भने अत्यन्तै राम्रो काम गर्नुभएको छ। I am totally impress.
लालटिन
राम्रो लाग्यो, आफूले नै खेलेको भएको भएर झनै मन पर्यो। आमा प्रियङ्काको आमाको रोलमा खेलिरहेको छु नि त मैले।
सानो रोल थियो हजुरको होइन?
सानो
अनि यति सानो रोल हुँदाखेरि अलिकति अरूको धेरै रोल हुँदाखेरि चित्त दुख्दैन अलिकति भन्नाले अलिक बढी एक्सपेक्ट गर्नुहुन्न तपाईँले फिल्म हेर्दाखेरि?
होइन, त्यस्तो मलाई लागेन, किनभने सानो रोल भए पनि अब आफूले आफ्नै भाइले बनाएको फिल्म हो होइन, खेल्न पाएँ थोरै भए पनि त्यसमा खुसी छु म।
आफ्नो रोल चाहिँ स्क्रिनमा देख्दाखेरि कस्तो भयो हजुरलाई?
एकदमै खुसी लाग्यो, धेरै राम्रो लाग्यो। हजुर,
त्यो कस्तो फिलिङ्स आयो क्या हुन्छ नि म आफूलाई पर्दामा देख्दाखेरि?
आफूले त्यही त, आफूले पर्दामा देख्दाखेरि कस्तो भयो भने अब त्यो जति जुन बेलामा सुटिङ हुँदाखेरि मलाई त्यस्तो केही लागेको थिएन होइन। अनि जब अहिले आज त्यहाँ हेर्दाखेरि चाहिँ मलाई कस्तो भयो भने त्यो जब एक्सिडेन्ट भयो नि, कस्तो के म आफै कस्तो एकदमै आफूले एकदम नराम्रो लाग्यो क्या त्यो बेलामा, रुनु मन लाग्यो जस्तो भयो।
हस्, धन्यवाद।
हस्।
लालटिन हेर्न आउनुभएछ आज, कस्तो लाग्यो लालटिन?
मजा लाग्यो। लालटिन एउटा राम्रो चलचित्र बनेको छ। भानु प्रतापले एउटा मिहिनेत गरेर राम्रो बनाउनु भएको छ, देवकुमारजीले होइन, स्पेसली हाम्रो तिनैजना नायकहरू दयाजी, राजजी सबले राम्रो काम गर्नुभएको छ। एउटा राम्रो हरेकले हेर्नुपर्ने चलचित्र बनेको छ लालटिन भन्न चाहन्छु म चाहिँ।
हजुर पनि एउटा कुशल डाइरेक्टर हो नेपाली फिल्म उद्योगको होइन, एज अ डाइरेक्टर चाहिँ कस्तो लाग्यो हजुरलाई?
मजा लाग्यो। अझ विशेष गरी एकदम राम्रो छ, देवजीले राम्रो काम गर्नुभएको छ, किनकि पुरानो अनुभवी मान्छे हो। स्पेसली लास्टको जुन पार्ट छ त्यो चाहिँ अत्यन्त राम्रो उहाँहरूले चाहिँ प्रेजेन्ट गर्नुभएको छ, जस म चाहिँ सन्तुष्ट छु। मलाई राम्रो चलचित्र लाग्यो लालटिन चाहिँ।
हेलो नमस्ते।
तपाईँलाई फिल्म कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो होइन दाइ, मलाई निर्जन दाइहरू पहिलादेखि चिनिरहेको थिएँ, एकदम राम्रो लाग्यो होइन। मलाई चाहिँ सबैभन्दा बेस्ट एक्टर चाहिँ निर्जन दाइको लाग्यो। अरूलाई इन्सल्ट गरेको होइन, तर सबैको राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
दयाहाङ राईको चाहिँ मन परेन?
दयाहाङ राई त फेभरेट हो नि मेरो, किन मन पर्दैन र?
लालटिन हेरेर बाहिर निस्किँदाखेरि जुन दर्शकको रिभ्यूहरू पाउनुभयो त्यो रिभ्यू कस्तो आयो?
एकदमै राम्रो आयो है। अब सबैले मन पराउनु भयो। अब धेरै पछि एउटा बलिउड टाइपको मुभी भनेर भन्नुभयो, काम पनि मन पराइदिनु भयो, त्यसमा चाहिँ म एकदमै खुसी छु।
पुलिसको रोलमा हुनुहुँदो रहेछ हजुर होइन? पुलिसको रोलमा क्यारेक्टरमा भइसके पछाडि कहिलेकाहीँ त्यस्तो हुन्छ नि क्यारेक्टरभित्र छिरेर गरेको कुनै एउटा स्टोरी छ तपाईँको फिल्ममा? त्यो डायलग प्र्याक्टिस गर्नेदेखि लिएर भारी भारी डायलग प्र्याक्टिस गर्नुपर्छ पुलिस भइसके पछाडि होइन? अनि तपाईँको चाहिँ त्यस्तो कुनै इन्सिडेन्टहरू छ हुन्छ नि आफै एक्लो हुँदा पनि त्यस्तो डायलग प्र्याक्टिस गरेको यताउता त्यस्तो कुनै छ भने सुनाइदिनु।
यस्तो छ, अब ठ्याक्कै डाइलगको त्यस्तो इन्सिडेन्ट त केही पनि परेन होइन, तर एउटा के चाहिँ फिल भयो भने हेरिहाल्नुभयो तपाईँले होइन, लगभग हामीसँग 200-300 जना प्रहरी मेरो पछाडि, म टक्क ड्रेसमा अब लाग्दाखेरि मलाई एउटा के फिल भयो भने म रियल चाहिँ पुलिस अफिसर हो कि एउटा गर्व फिल भयो। टक्क यहाँ चाहिँ फुल्ली हुँदाखेरि चाहिँ फिल हुँदो रहेछ कि म यो देशको चाहिँ अफिसरै रहेछु, मैले के गर्नुपर्छ भन्ने एउटा फिल चाहिँ भएको थियो मलाई। त्यस्तो एउटा गर्वको फिल भयो एउटा।
त्यो वर्दी रियल हो?
वर्दी रियल हो, वर्दी रियल, प्रहरी रियल, तपाईँको भ्यान रियल, म चाहिँ रियल होइन पुलिस त्यति अरू सब म चाहिँ रियल, अरू सबै रियल हो।
तपाईँ रियल। अनि त्यो वर्दी लाउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ सर? कतिको भारी हुँदो रहेछ त वर्दी?
भनेको होइन, एकदमै रेस्पोन्सिबिलिटी एकदमै आफूमा बढेको जस्तो फिल भयो क्या, प्राउड, एकदमै प्राउड फिल भयो मलाई चाहिँ। त्यो अटोमेटिकली वर्दीको पावर होला त्यो होइन, अब एकदमै पावर हुन्छ अरे वर्दीमा भन्छ नि। अब हाम्रै फिल्ममा छ भन्नुभयो नि दाइले, के अरे सबै ट्रान्सफर होला तर नेपाल प्रहरी ट्रान्सफर हुन्न, त्यो टाइपको एकदम फिल भयो कि मलाई, गर्वको फिल भयो एउटा।
भनेपछि प्रहरीमा अब सपोज तपाईँलाई कुनै अफर भर्ना आयो भने यो फिल्म लाइन छोडेर प्रहरीतिर जानुहुन्छ हजुर? सोच्नु भएको छ त्यस्तो के?
त्यस्तो त होइन, तपाईँलाई म एउटा कहानी होइन, मेरो रियल कुरा भनिदिन्छु। म एउटा सेकेन्ड लेफ्टिनेन्टमा भर्ती भएको मान्छे हो होइन, मलाई मनपर्ने नै चाहिँ हो, प्रहरी पनि मनपर्ने हो र आर्मीपट्टि पनि मनपर्ने हो, तर त्योभन्दा अलिकति धेरै मनपर्ने चाहिँ फिल्म परेर म त्यहाँ छोडेर यता आएको हो।
भनेपछि फिल्ममा पनि प्रहरी बन्न मिल्छ भनेर आउनुभयो। सपना त जसरी पनि साकार भइरहेछ।
साकार हुन्छ फिल्ममा आर्मीको अफिसर पनि बन्न पाइन्छ, प्रहरीको पनि पाइन्छ।
पाइन्छ तर
अब आफ्नो मन परेको फिल्ड भएको कारणले एउटा कलाकार भएर सबै चिज गर्न पाइन्छ भने यही रोजौँ न, मल्टिपल चोइस भयो नि त यो होइन, त्यो भएको कारणले म यतातिर ढल्केको छु अहिले।
हजुर। अन्तिममा लालटिन चलचित्रको बारेमा दर्शकलाई कसरी कन्भिन्स गर्नुहुन्छ हाम्रो च्यानलबाट?
यस्तो छ, अब सबैले आफ्नो फिल्ममा राम्रो भन्छ होइन, अब साँच्चैकै नै राम्रो फिल्म छ। अब सबैले आजको उत्साहबाट अलिकति मनमा फिल भएको छ कि राम्रै भयो, पक्कै हाम्रो काम सबैले मन पराइदिनु भयो, अझ सबैले उत्साहजनक हलसम्म गएर हेरिदिनु होला र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अरू त के नै भन्न सक्छौँ र हामी होइन, नयाँ नयाँ काम गर्नलाई हामीलाई जोस जाँगर मिलोस्, कमेन्ट पाउँ कि राम्रो नराम्रो बोथ, राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, यो मिलेन त्यो मिलेन, जे पनि भन्न पर्नुहुन्छ दर्शकहरू हाम्रो लागि भगवान् हुन्। म त्यो आश गर्छु कि मलाई सिधै कन्ट्याक्ट गरेर होस् या सामाजिक सञ्जाल मार्फत होस्, मेरो कामको राम्रो नराम्रो प्रतिक्रिया दिनु होला भन्न चाहन्छु म।
धन्यवाद।
Thank you, thank you.
Whisky मिलाऊ आज हाम्रो यो प्रेममा, मातिँदै जाउँ।